अझै बलियो र मजबुत बनाउन चाहनुहुन्छ भने नि एउटै कुरा परमेश्वर दिनुहुन्छ, त्यो मिलाप, असल सम्बन्ध, प्रेम, एकता ख्रीष्टमा निर्भर गरेर उहाँ हेर्न चाहनुहुन्छ।
त्यो आशिष
हो, येशूले धन्यवाद हुन्छ तपाईँलाई। यदि तपाईँलाई यो मण्डलीलाई अनि यो भवनमा भएका जति पनि विश्वासी जनहरू छ, तपाईँ परमेश्वर सन्तान हुनुहुन्छ, यदि तपाईँले सबैजना मिलिकन भविष्यमा अझै यस मण्डलीलाई बढाउन चाहनुहुन्छ भने, ख्रीष्टको राज्यलाई तपाईँले यस मण्डलीमा बढाउन चाहनुहुन्छ भने आउनुहोस्, हामी यो समयमा हामी परमेश्वरको उपस्थितिमा जानेछौँ अनि हामी हातै मार्ने गर्नेछौँ। अनि यहाँनिर हाम्रो पास्टर बाबा, हाम्रो पास्टर न्यामा अनि हाम्रो एल्डर बाबा, एल्डर न्यामा हुनुहुन्छ। तपाईँले आइकन पास्टर बाबा, अब परमेश्वरको राज्यको निम्ति म पनि तपाईँलाई साथ दिनेछु भनिकन तपाईँले आफ्नो त्यो कुरालाई स्वीकार गरिकन तपाईँले आफ्नो पास्टर बाबा अनि आफ्नो पास्टर आमासँग तपाईँले अँगालो मार्न सक्नुहुन्छ, तपाईँले हातै मार्न गर्न सक्नुहुन्छ, त्यो करारमा तपाईँले बाँधेको सक्नुहुनेछ। ताकि तपाईँ एक भइसकेपछि ख्रीष्टको मण्डली, ख्रीष्टको शक्ति अनि सामर्थ्यले तपाईँले एक बनाउन सक्नुहुनेछ।
पनि छ एउटा
यदि तपाईँलाई त्यस्तो लाग्छ, मैले पनि मेरो पास्टरको दुःखलाई, पास्टरको समस्यालाई अनि पास्टरको हरेक कुराहरूलाई चाहिँ मैले साथ दिनुपर्छ भने तपाईँलाई यस्तो लाग्छ भने तपाईँले आउनुहोस् हाम्रो पास्टर बाबासँग
मेरो बुवाको
अनि पास्टर आमासँग तपाईँले अँगालो मार्न सक्नुहुन्छ। यो समयमा छिट्टो आउनुहोस्, हामीसँग समय छैन, छिट्टो आउनुहोस्।
खोइ खिच्न यहाँ देखाउँदा खिच्न।
Yes, my Lord Jesus.
सिकायो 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 जिउन सिकायो, जीवनको नदीबाट पिउन सिकायो। धेरै नै माया छ, मन मेरो रुँदैछ। बरेलाई बरेलाई झन् मेरो रुँदैछ। बरेलाई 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 मन मेरो रुँदैछ। येशूलाई मन पर्छ, धेरै नै माया छ। तपाईँको छेउमा तपाईँको अझै हृदयभित्र मलाई तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको अझै अँगालोभित्र जस्तै बुवाले जस्तै अँगालोभित्र।
मान्छे मरेको मान्छेले तपाईँले देख्नुहुन्छ। प्लिज कम here, आउनुहोस् यहाँ। तपाईँले मृत्युको कुराहरू देख्नुहुन्छ। अनि त्यसले चाहिँ तपाईँको थुप्रै कुराहरू
जो पनि हुन्छ तपाईँले सपनामा मरेको मान्छे, तपाईँको बाजे बोजू, तपाईँको सन्तानहरू देख्नुहुन्छ अनि तपाईँलाई साह्रो पर्छ भने अगाडि आउनुहोस्, प्रार्थना गरिदिन्छु भन्नुहुँदैछ।
त्यहाँनिर तपाईँको थुप्रै कुराहरू रोकिरहेको छ।
के कुराले गर्दा तपाईँको आत्मिक जीवनलाई बन्द गरिरहेछ, अगाडि आउनुहोस्, प्रार्थना गरिदिनुहुन्छ।
जाऊ न।
आउनु आउनु।
तपाईँको हातहरू माथि गर्नुहोस्, हात माथि गर्नुहोस् सबै। यसै गरी म कमान्ड गर्छु त्यो मृत्युको आत्मालाई येशू ख्रीष्टको नाउँमा सुनाउँदछु, त्यसलाई म काट्दछु। यसै गरी त्यो मृत्युको आत्मालाई, त्यो बाजे बोजूको आत्मालाई, त्यो अनि बास गर्ने खोज्ने आत्मालाई यसै गरी म बन्दी बनाउँदछु। Release in the name of Jesus. In the name of Jesus. In the name of Jesus. यो सबै पर्खिने शराबलाई म यीशुको नाममा काट्दछु। काट्दछु त्यो मृत्युको आत्माहरूलाई, मृत्युको आत्मालाई काट्दछु, मृत्युको आत्मालाई काट्दछु। अब मृत्युको आत्मालाई काट्दछु, मृत्युको आत्मालाई काट्दछु। Lord यीशु, अब यो छोरा अनि छोरीको जीवनमा मृत्युको कुराले होइन, अब पवित्र आत्माको कुराले राज्य गर्नेछ, राज्य गर्नेछ, राज्य गर्नेछ, राज्य गर्नेछ।
पक्र।
प्रार्थना गर्नुहोस्। पवित्र आत्माले तपाईँको आत्माभित्र यो समय बोलाउनुहुनेछ। आफ्नो आफ्नो जग्गामा प्रार्थना गर्नुहोस्।
ओइ, कसको मोबाइल हो यो?
वस्तुहरू विभिन्न जीव जन्तुहरू पनि देख्नुहुन्छ। हुनसक्छ तपाईँले भैँसी देख्नुभयो होला, बङ्गुरहरू देख्नुभयो होला, गाईहरू गोरुहरू देख्नुभयो होला। तपाईँले सालेर मानिराख्नु भएको छ त्यो कुरालाई। छ कोही व्यक्ति आउनुहोस् भने हामी तुरुन्तै प्रार्थना गर्नेछौँ। हामीसँग समय छैन।
कोही छ भने आउनुहोस्। यी जनावरहरू सपनामा देख्ने।
जित्छ नि जहिले पनि परमेश्वरको वचनले जित्छ। मृत्युले अहिलेसम्म राज्य गरेको छैन। अब येशू ख्रीष्टले तपाईँको जीवनमा राज्य गर्नेछ। येशू ख्रीष्टले तपाईँको राज्य गर्नेछ। येशू ख्रीष्टको वचनले तपाईँको जीवनमा राज्य गर्नेछ। येशू ख्रीष्टको वचनले तपाईँको जीवनमा राज्य गर्नेछ। यो मृत्युको आत्मा यसै गरी येशूको जीवनबाट निस्किन्छ। अब उपरान्त स्थान पवित्र आत्मा हुनेछ येशूको जीवनमा। Thank you Lord Jesus. यो सबै मृत्युको आत्माहरूलाई, यो श्रापित आत्माहरूलाई येशूको नाममा काट्दछौँ। यसै गरी येशूको नाममा सबै बन्धनलाई, यो सबै मृत्युको आत्माहरूलाई, त्यो श्रापित कुराहरूलाई म येशूको नाममा कमान्ड गर्छु। यसै गरी म त्यो श्रापित कुरालाई काट्दछु। जखारियाको 5लाई येशूको जीवनमा रिलिज गर्नेछ, येशूको जीवनमा रिलिज गर्नेछ। Thank you Lord, येशूको धन्यवाद। Thank you येशू। धन्यवाद।
हृदयको द्वार खोली बोलाउँछौ म तपाईँलाई। हृदयको द्वार खोली बोलाउँछौ तपाईँलाई। आउनुहोस् हामीमा, पवित्र आत्मा आउनुहोस् हामीमा। हृदयको द्वार खोली बोलाउँछौ तपाईँलाई। हृदयको द्वार खोली बोलाउँछौ तपाईँलाई। चङ्गाइको आत्मा आउनुहोस् हामीमा। चङ्गाइको आत्मा आउनुहोस् हामीमा। हृदयको द्वार खोली बोलाउँछौ तपाईँलाई। हृदयको द्वार खोली बोलाउँछौ तपाईँलाई। पवित्र आत्मा, पवित्र आत्मा,
गर्छ तपाईँको अनुग्रहले। अब हामी रहन्छौँ तपाईँको अनुग्रहमा। हामी मानिसको आवाज होइन, हामी तपाईँको आवाज सुन्नेछौँ।
Yes, hallelujah.
Thank you Yeshu, धन्यवाद प्रभु। यो प्रार्थनामा तपाईँको उपस्थिति र यो वचनको लागि तपाईँलाई धेरै धन्यवाद दिँदै सबै अनुग्रह र आशिष माग्छु। हामीलाई अति धेरै प्रेम गर्नुहुने जीवित येशू ख्रीष्टको नाममा, आमेन। Thank you, thank you so much यहाँ सबैजनालाई। तपाईँहरू बस्न सक्नुहुन्छ फेरि पनि। अनि अन्तिम समय फेरि हामी पास्टर बाबालाई दिन चाहन्छौँ।